साथीहरू, यो चाहिँ मेरो एउटा कमेन्ट भिडियो हैन, दुई तीन जनाले कमेन्ट गरेको थियो। हाम्रो घरको सिस्टम चाहिँ कुनै बेला के हुन्छ भने अटोमेटिक रनिङ प्रोसेसमा हैन कहिलेकाहीँ अफ भइहाल्छ, अटोमेटिक चल्दा चल्दै अफ हुन्छ। सो साथीहरू, यो चाहिँ किन हुन्छ र तपाईलाई म भनिहाल्छु। यो चाहिँ एउटा नर्मल प्रब्लम हो हैन। यदि तपाईलाई अलिकति पनि सानोतिनो नलेज छ भने कम्प्युटरको बारेमा तपाईहरुले त्यो सबै प्रब्लम तपाईले आफ्नो घरमा बसेर सल्भ गर्न सक्नुहुन्छ। तपाईको पीसीमा त्यस्तो केही प्रब्लम आयो, जस्तै कहिलेकाहीँ के हुन्छ भने तपाईको सिस्टम अटोमेटिक अफ भइदिन्छ। त्यस्तो अवस्थामा सुरुमा तपाईले के हेर्नुस् भने सुरुमा पावर कनेक्सन चेक गर्नु हैन। तपाईको सिस्टम चाहिँ पक्कै अन होला हैन, डिस्प्ले नआए पनि, जस्तै कि तपाईको मोनिटरमा डिस्प्ले नआए पनि तपाईको सिस्टम चाहिँ के हुन्छ भने अन हुन्छ। जुन पंखा हुन्छ नि भित्रको त्यो चाहिँ चल्छ र तपाईले त्यो कुरा महसुस गर्न सक्नुहुन्छ हैन, किनभने पंखा चलेको थाहा पाइन्छ तर डिस्प्ले आइरहेको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ के गर्नु होला भने जुन भित्र एउटा र्याम हुन्छ तपाईको, यस्तो हुन्छ र्याम हैन, डेस्कटपको र्याम चाहिँ। सो त्यो र्यामलाई चाहिँ एकचोटि निकालेर त्यसको स्लट जुन हुन्छ नि त्यो स्लटलाई एकदमै मजाले पुछेर तपाईहरुले इरेजर छ भने तपाईले र्यामको जुन हुन्छ नि स्लट हो त्यो स्लटलाई चाहिँ एकदमै पुछ्नु होला मजाले र र्यामलाई पनि एकदम मजाले इरेजर लिएर तपाईले घस्नु होला। त्यसले गर्दाखेरि र्याम अलिक सफा हुन्छ। त्यसपछि तपाईले र्याम लगाएर हेर्नुहोस्, तपाईको सिस्टममा डिस्प्ले आउँछ, पक्का पनि आउँछ हैन। र त्यस्तो गर्दाखेरि पनि डिस्प्ले आएन भने चाहिँ तपाईले सर्भिस सेन्टर लानुपर्ने हुन्छ। त्यतिखेर चाहिँ तपाईको र्यामको फल्ट हुन्छ र तपाईको प्रोसेसर त धेरै चान्स हुँदैन बिग्रिने, किनभने प्रोसेसर भनेको एउटा मेन पार्ट्स भइहाल्यो, त्यो चाहिँ हतपतै बिग्रिँदैन। र अर्को कुरा जुन तपाईले क्वेसन गर्नुभएको थियो नि, तपाईको सिस्टम चाहिँ रनिङ प्रोसेसमा अफ भइदिन्छ। सो त्यो के कारणले हुन्छ भने त्यो तपाईको सिस्टम हिट भएर हुन्छ। जुन धेरै हिटिङ हुन्छ नि तपाईको सिस्टम के हुन्छ भने जुन पनि सिस्टम तपाईको धेरै हिट भयो भने चाहिँ तपाईको सिस्टम अटोमेटिक रिस्टार्ट या अफ हुन्छ, सटडाउन हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ तपाईले के हेर्ने भने जुन भित्रको कुलिङ फ्यान हुन्छ नि, यस्तो हुन्छ हैन, यो तपाईको बोर्डमा लागेको कुलिङ फ्यान हो, त्यो कुलिङ फ्यानलाई चाहिँ एकचोटि मजाले हेर्नु होला, त्यो कतिको फास्ट घुमिरहेछ कि कराइरहेछ हैन। यदि एकदमै स्लोमा घुमिरहेको छ भने त्यो पंखा जाम भएको हो, कुलिङ फ्यान राम्रोसँग कुल भएन तपाईको बोर्ड प्रोसेसर, त्यसले गर्दाखेरि चाहिँ तपाईको के भयो भने तपाईको सिस्टम हिट भयो धेरै र हिट भएर तपाईको सिस्टम चाहिँ अटोमेटिक अफ भयो। कुनै बेला त्यस्तो हुन्छ, धेरै हिटिङ भएपछि चाहिँ तपाईको अफ हुन्छ। र तपाईले कहिलेकाहीँ कभर खोलेर हैन, सिस्टमको कभर खोलेर कहिलेकाहीँ मतलब धुलो सुलो झार्ने गर्नुस् हैन, किनभने धेरै डस्ट पार्टिकलहरू छिरेको हुन्छ, पंखा चलिरहेको हुन्छ, त्यो पंखाले चाहिँ तपाईको डस्ट तानिरहेको हुन्छ। जुन तपाईको पावर सप्लाई हुन्छ नि, पावर लगाउने ठाउँमा त्यहाँ पनि एउटा पंखा हुन्छ, त्यो पंखाले तपाईहरुले पनि ध्यान गर्नु होला। यदि त्यो पंखा जाम छ, बिस्तारै घुमिरहेको छ भने तपाईको जुन त्यो पावर सप्लाई हुन्छ नि त्यो तपाईको हिटिङ भइरहेको हुन्छ, त्यो कुरालाई पनि ध्यान गर्नु होला। र तपाईले जुन पावर सप्लाईको पावर हुन्छ नि तपाईको जुन बोर्ड एक्सटेन्सनमा लगाउनुहुन्छ नि हो त्यो पावर सप्लाई चाहिँ एकदमै टाइटली लगाउनु होला हैन, किनभने त्यो स्पार्क हुने सम्भावना धेरै हुन्छ र स्पार्क भएको कारणले तपाईको वायर पनि बिग्रिन सक्छ र तपाईको पावर सप्लाई पनि पर्छ। त्यसले गर्दाखेरि तपाईले एकदमै केयरफुल्ली हैन र एकदम मजाले टाइट गरेर तपाईहरुले प्लग चाहिँ लगाउनु होला, किनभने त्यसले गर्दाखेरि सर्ट सर्किट पनि हुन सक्छ, स्पार्कले गर्दाखेरि तपाईको तार बिग्न सक्छ, एसएमपीएस को पावर सप्लाई बिग्न सक्छ। अरू साथीहरू त्यस्तो केही पनि छैन हैन, डेस्कटपमा बिग्रिने सामान भनेको तपाईको केही हुँदैन हैन। त्यही बिग्रिने भनेको तपाईको र्याम बिग्रिने हो, तपाईको पावर सप्लाई बिग्रिने हो। मेन भनेको यही दुईटा कुरालाई ध्यान गर्नुस् हैन। र तपाईले कतिजनाले के भन्छन् भने तपाईको जुन मोनिटर हुन्छ नि, के भन्छ भने मोनिटरमा डिस्प्ले आएन, मोनिटर बिग्रियो। सो त्यस्तो कहिले पनि नसोच्नुस् हैन, मोनिटर बिग्रियो। मोनिटर कसरी पत्ता लगाउने बिग्रेको छ कि छैन? तपाईले मोनिटरमा पावर दिने बित्तिकै तपाईको मोनिटर कुन कम्पनीको हो त्यो कम्पनीको लोगो आएर तपाईको त्यो के हुन्छ लाइट बन्द हुन्छ, जुन डिस्प्ले हुन्छ नि त्यो बन्द हुन्छ। तर कम्प्युटर अन गरिसकेपछि त्यसमा डिस्प्ले आउँदैन, त्यो चाहिँ र्यामको फल्ट भयो, त्यो सिपियुको फल्ट भयो, त्यो तपाईको मोनिटरको फल्ट चाहिँ हैन। त्यो मोनिटरको फल्ट चाहिँ तपाईको के भने नि अब कतै फुटेको छ, लाइन आएन, त्यो चाहिँ तपाईको मोनिटरको फल्ट हो। तपाईको मोनिटरमा लाइन आइरहेछ भने, तपाईको लोगो देखाइरहेछ भने, डिस्प्ले एकचोटि सो गएर अफ नो सिग्नल भनेर देखाइरहेको छ भने चाहिँ तपाईको सिपियु को प्रब्लम हो, तपाईको मोनिटरको यसमा कुनै पनि प्रब्लम छैन। सो गाइस, यति नै थियो आजको भिडियो। यो तपाईको डेस्कटपको बारेमा। तपाईको त्यति प्रब्लम हुँदैन डेस्कटपमा हैन, सानोतिनो प्रब्लम हुन्छ, त्यो तपाईलाई मैले सबै थोक भनिसकेँ, तपाईले सायद बुझिसक्नुभयो होला हैन। यदि बुझ्नु भएको छैन भने केही कुरा भने प्लिज भिडियोमा कमेन्ट गर्नु होला, म तपाईको लागि अझै पनि राम्रोसँग सुधारेर भन्न सक्छु तपाईलाई यो कुराहरू। सो गाइस, जय नेपाल, धन्यवाद।